हामीले प्रत्येक चुनावमा भाग लिएका छौँ। प्रत्येक चुनावमा हाम्रो दाजुभाइले हामीलाई के भन्छ, हामी यसपालि त भालेलाई हेर्ने हो, भालेलाई नै भोट दिने भन्दै हामीलाई झुक्याएर अरू अरू राजनीतिक दललाई भोट दिएर जिताएको परिणाम आज तपाईँले भोगिरहनु भएछ, मैले भोगिरहेछु, हाम्रो आउने सन्तानले भोग्दैछ। त्यस कारणले गर्दाखेरि तपाईँले यदि सोच्नुहुन्छ मङ्गोल नेसनल अर्गनाइजेसनलाई मैले झुक्याएँ, मङ्गोल नेसनल अर्गनाइजेसनलाई मैले उल्लु बनाएँ भनेर यदि तपाईँ सोच्दै हुनुहुन्छ भने सोच्नुहोस्, तपाईँ उल्लु बन्दै हुनुहुन्छ, तपाईँ आफूले आफूलाई धोका दिँदै हुनुहुन्छ, तपाईँले आफ्नो छोराछोरीको घाँटी निचोर्दै हुनुहुन्छ, तपाईँले आफ्नो छोराछोरीको निम्ति आफै च्यान खन्दै हुनुहुन्छ। आजको मितिदेखि लेखेर राख्नुहोस्, एकमात्र यो मुलुकको परिवर्तन भनेको मङ्गोल नेसनल अर्गनाइजेसन हो। तपाईँको घर नहुनेहरूको, छोत नहुनेहरूको बास मङ्गोल नेसनल अर्गनाइजेसन हो। पढ्ने अक्षरै नहुनेहरूको लागि कपास मङ्गोल नेसनल अर्गनाइजेसन हो। रात दिन भोक भोकै बिताउनु पर्नेहरूको निम्ति घाँस भनेको एकमात्र मङ्गोल नेसनल अर्गनाइजेसन हो। यसको सिवा अब नेपालमा कुनै पनि विकल्प छैन। हामीले धेरै हेऱ्यौँ, मेरा बाबुबाजेले पनि विभिन्न राजनीतिक दलहरूमा एमाले, काङ्ग्रेस, राप्रपा, माओवादी भन्दै उसले आफ्नो जीवनकालभर लडेर मरेर गयो। तर म उसको छोरा नाति तपाईँहरूको घर आँगनमा आएर कराउँदैछु, मैले के पाएँ? यो देशमा मेरो भाषा पनि चल्दैन, म लिम्बू हुँ, मैले मेरो भाषा पढ्नु पाएको छैन, मैले मेरो लिपि लेख्नु पाएको छैन, म लिम्बू हुँ, तर मैले लिम्बू भन्ने गर्व गर्नु यहाँ मैले पाएको छैन। त्यस कारणले मेरो बाबुबाजेले हिजो लडेर गएको ती राजनीतिक दलबाट मैले के पाएँ? त्यस कारणले आज म उसैको छोरा, उसैको नाति, उसको सन्तान फेरि पनि आफ्नो अधिकारको निम्ति तपाईँको घर आँगनमा आएर मैले कराउनु चिच्याउनु परिरहेको छ। यदि तपाईँले पनि फेरि यो गल्ती गर्नुहुन्छ, तपाईँले पनि यही गल्ती दोहोऱ्याउनुहुन्छ भने लेखेर राख्नुहोस्, भोलि यही तपाईँको आँगनमा तपाईँका छोराछोरी फेरि आफ्नो अधिकारको लागि कराउने चिच्याउने छ, त्यसको जिम्मेवार तपाईँ बन्नुहुनेछ। होइन भने ठुलो कुरो छैन, सामान्य कुरा हो। कसैले पैसा दिन्छ खाइदिनुहोस्, कसैले माछा मासु जाँडोक्सी खुवाउँछ खाइदिनुहोस्, तर भोट नदिनुहोस्। किनकि कसैले जाँडोक्सी माछा मासु दिएर तपाईँले किन्छ भने सोच्नुहोस्, तपाईँलाई मान्छे सोचेको होइन, तपाईँले वस्तु सोचेर उसले किन्दैछ, तपाईँले वस्तुको दर्जामा राखेको छ। पशु मात्रै किनबेच हुन्छ, वस्तु सामान किनबेच हुन्छ, मान्छे किनबेच हुँदैन। तर नेपालमा ती त्यस्ता राजनीतिक दलहरू छ जो हामीले वस्तु सम्झेर दुई चक्का मासुमा किन्ने बेच्ने कामहरू भइरहेको छ। त्यसकारण ती त्यस्ता राजनीतिक दलहरूबाट तपाईँहरू होसियार रहनुहोस्, सतर्क र सजग रहनुहोस्। तपाईँको भाग्य रेखा गर्ने सम्पूर्ण तकदिर तपाईँको हातमा छ। त्यो अवसर भनेको यो वैशाख 15 गते हो। र मङ्गोल नेसनल अर्गनाइजेसनले हामीले भोट दिनुहोस् भनेर तपाईँलाई एक कप चिया पनि हामी किनेर खुवाउनु सक्दैनौँ। यो देश तपाईँको हो, यो देशमा तपाईँ अधिकारविहीन हुनुहुन्छ, यो देशमा तपाईँ आफै लडिरहेका छौँ भने तपाईँले पनि अब तपाईँको निमित्त भोट दिनुपर्छ। त्यो भोट तपाईँको भालेमा हुनुपर्छ, होइन भने यो मुलुकमा परिवर्तन असम्भव छ।